यहाँदेखि सुरु भएको आइल्यान्ड हेर्नुहोस् है, आइल्यान्डको यहाँसम्म हो, यहाँसम्म छ। फेरि यहाँ खाली छ। अनि फेरि यहाँदेखि चाहिँ यस्तो ओसियन आएको छ क्या, ए आइल्यान्ड आएको छ क्या। त्यही भएर अनि यो चाहिँ ओसियनको भाग चाहिँ यति चाहिँ तपाईँको भएकोले, तर यो छ नि यो पाहाडहरूले, यो आइल्यान्डको पाहाडहरूले चाहिँ हावा खेल्न नदिएर यहाँ चाहिँ तपाईँको अलिकति न्यानो छ है, अलिकति तातो छ है। ओके मित्रहरू, हामी फी फी आइल्यान्डको यो सुमधुर इभिनिङमा छौँ र हामी अगाडि बढ्दैछौँ। यसो तपाईँको यहाँको वातावरण हेर्दै, यहाँको तपाईँको मौसम हामी तपाईँको मजा लिँदै, यो एउटा बजार रहेछ, भनौँ न मार्केट एरिया हो। यहाँ हामी अगाडि हेर्दैछौँ है, यस्तै छ। ल मसाजहरूदेखि लिएर फार्मेसी, तपाईँको जुस पसल यहाँ देखिहाल्नु भयो, मसाज छ, यस्तै छ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ, यो यहाँको मजा लिँदै हामी चाहिँ अगाडि बढ्दैछौँ है, यस्तै छ। ओ क्र्याप्स, ओके। मलाई एउटा चाहिँ के मलाई चाहिँ अलिकति रिग्रेट भइरहेको छ भने हिजो क्राबीमा बसेर जहाँ चाहिँ नाम चाहिँ क्राबबाट होइन, क्र्याबबाट त्यो नामाकरण गरेको ठाउँमा बसेर क्र्याबै खाइएन।
मैले त खानु भनेको
ए यता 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 है। ओके साथीहरू, हामी अब यहाँ बिचतिर जाँदैछौँ। यो बिच ठ्याक्क पुग्न लागेको हामी 5 मिनटमा पुगिहाल्छौँ है। यहाँ ओके साथीहरू, यहाँ चाहिँ फेरि तपाईँको ट्याटु पसलहरू चाहिँ तपाईँको यस्तो दामी छ नि, किनभने यहाँ चाहिँ ट्याटु हान्ने मान्छे धेरै आउने रहेछ र ट्याटु पसल चाहिँ यति चलेको रहेछ है, यहाँ चाहिँ यति चलेको रहेछ। ए ओके ल, हामी लगभग लगभग बिचमा आइसकेको छौँ साथी हो। र हेर्नुहोस् यहाँ ट्याटु हो, पुरै तपाईँको ट्याटुको पसल चाहिँ खुब चलिरहेको छ यहाँ एकदम। र यहाँ चाहिँ लगभग लगभग मेरो विचारमा धेरै मान्छेहरू आएर ट्याटु पनि हान्छ होला। र यहाँको स्वयंको मान्छेहरू पनि तपाईँको ट्याटु चाहिँ अलिकति ट्याटु प्रेमी भनौँ न, त्यो हिसाबले तपाईँको अरू पसलको तुलनामा ट्याटु पसल चाहिँ अलिकति हाइफाई देखिरहेको छु मैले, किनभने अब अलिक कमाइ भएको ठाउँ त अलिकति राम्रो हाइफाई बनाउँछ होइन। ल ओके साथीहरू, यस्तो दामी बिचमा आएको छौँ हामी। ल हो ल है के भयो? ल हेर्नुहोस् साथी हो, हामी ठ्याक्क सनसेट भनौँ न सूर्य अस्ताको बेला आइपुगेको छौँ र यस्तो दामी तपाईँको सिन देखिरहेको छौँ, हेर्नुहोस् है। ओके गाइज, तपाईँको सनसेट भइसकेको छ, सूर्य अस्ताइसकेको छ, सनसेट भइसकेको छ। त्यही पनि तपाईँको यस्तो चिल वेदर छ यहाँ चाहिँ। त्यही भएर हामी चाहिँ अब एकछिन चाहिँ यहाँ लगभग लगभग आधी घन्टा बसेर यहाँको चिल वातावरण, चिल हावा यस्तो रहेछ। फेरि कस्तो रहेछ भने तपाईँको बिच साइड बस्दाखेरि चाहिँ फुल्ली ओपन बिच साइड बस्यो भने चाहिँ एकदम राम्रो हावा आउँछ। तर यो चाहिँ कस्तो खालको बिच रहेछ भने तपाईँको यस्तो क्या, जस्तै यो आइल्यान्ड यस्तो सी टाइपको छ, अनि यो बिचमा चाहिँ तपाईँको ओसियनको भाग चाहिँ यहाँ रहेछ क्या, बुझ्नु भएन? त्यस्तो खालको छ हेर्नुहोस् है। किनभने यो यहाँदेखि सुरु भएको आइल्यान्ड हेर्नुहोस् है, आइल्यान्डको यहाँसम्म हो, यहाँसम्म छ। फेरि यहाँ खाली छ। अनि फेरि यहाँदेखि चाहिँ यस्तो ओसियन आएको छ क्या, ए आइल्यान्ड आएको छ क्या। त्यही भएर अनि यो चाहिँ ओसियनको भाग चाहिँ यति चाहिँ तपाईँको भएकोले, तर यो छ नि यो पाहाडहरूले, यो आइल्यान्डको पाहाडहरूले चाहिँ हावा खेल्न नदिएर यहाँ चाहिँ तपाईँको अलिकति न्यानो छ है, अलिकति तातो छ है।
ओके साथीहरू, अनि मेरो बुढीले चाहिँ कसरी यसलाई गरेको, त्यसरी गऱ्यो भने के हुन्छ अरे, पुरै बियरलाई तपाईँको अलिकति उम्लेकोलाई चाहिँ अलिकति उसले चाहिँ ठन्डा गरिदिइरहेछ।
उम्लेको छ भने यसलाई गऱ्यो भने चाहिँ डाउन प्रेसर पर्छ क्या, उम्लिँदैन।
र यसलाई खोल त अब सकिन्छ।
नि
ओ my God, दाँत त डरै छ मेरो बुढीको।
आउँदैछ है, पुच्चु गर्दैछ, बिस्तारै गर्नुपर्छ क्या, आउँदैछ।
ए फिज पनि आउँदैछ।
तर बिस्तारै गरेको हेर्न है, धेरै हल्लेछ क्या।
र ओ ल, वा, ओ my God. यो चाहिँ बुढीले चाहिँ जहिले पनि उसको चाहिँ बानी के छ भने फोड्ने बित्तिकै अलिकति चाख्ने, तर नखाने धेरै चाहिँ।
यति नै हो मेरो,
यति नै हो, चाख्ने मात्र। के गर्ने, एउटा गीतै छ नि त्यसो, के गीत छ अरे, नखानु खाएपछि चखाउनु भन्ने के छ अरे, एउटा गीत छ।
थाहा छैन मलाई, म सुनेको छैन।
एउटा गीत थाहा छ तपाईँहरूलाई, म्याक्सिमम् थाहा छ। नखानु खाएपछि सँगै बुढीलाई चखाउनु भन्ने एउटा के गीत छ क्या, त्यस्तै त्यस्तै भइरहेको छ ल।
ए नखाँदै नखानु, खाएपछि बुढीलाई पनि दिनु भन्ने कुरा।
एनिवे, हामी यहाँ बिच साइडमा छौँ एकछिन। हामी यहाँ तपाईँको यहाँको रमझम हेरेर अनि फेरि हामी मुख्य तपाईँको फी फी आइल्यान्डको नाइट लाइफ हेर्न जान्छौँ है।
यो त नाइट बजार हुँदैन।
ओके साथीहरू, हामी यो चिप्स पनि खाँदैछौँ। यो चाहिँ बनानाको चिप्स है, केराको चिप्स हुन्छ नि, आलु चिप्स भने चाहिँ केराको चिप्स है, पोटेटो चिप्स भने बनाना चिप्स हो। कस्तो baby, how is it?
चिज छ, चिज।
Cheese. Okay, म पनि चाख्छु। है, यस्तो एकदम चिजी टाइपको छ होइन, जुन चाहिँ हाम्रो नेपालमा त्यो पोटेटो चिप्स खान्छ नि, त्योभन्दा 10 गुणा चिजी, 10 गुणा टेस्टी छ है। तर यसको चाहिँ तपाईँको 25 भाट पर्छ। 25 भाट भनेको नेपाली लगभग 100, 150, 120 हो।
हेर्नु, अगाडि देखाइदिनु, अगाडि देखाइदिनु, अगाडि जुम गरेर देखाइदिनु न।
किन है, कहाँ ल साथी, अलिक महँगो ठाउँ छ यहाँ। स्विमिङ खेल्न छैन हो। ओके ल, बेलुकाको समय छ। बेलुकाको समयमा तपाईँको यो फी फी आइल्यान्डको मुख्य तपाईँको पार्टी गर्ने मुख्य तपाईँको बजार एरिया है। ओके गाइज, हामी यसो अवलोकन गर्दै हिँड्दैछौँ है साथीहरू, हिँड्दैछौँ, अवलोकन गर्दै हिँड्दैछौँ। ल यहाँ हेर्नुहोस्, यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सबै कुन ठाउँ कहाँ कहाँ छ भनेर सबै यहाँ देखाएको छ है साथी हो। यो विङ्सको चाहिँ तपाईँको 10 भाट रहेछ है।
लैजाउँ न त हामी पनि लगिराख्नु न, सबै सबै सबै।
हो ल साथीहरू, तपाईँको हामी अझै पनि तपाईँको नाइट बजारमा छौँ। त्यो अघि हामीले झन् एउटा चिकन तपाईँको विङ्स लिन लागेको थियौँ, तर चिकन विङ्सको 10 भनेर लिन लागेको थियो, तर 30 भनिदिनु है। ए
एउटा उयो 130।
त्यही त, त्यो एउटा 10 भएको भए चाहिँ एकदम दामी हुन्थ्यो होइन, किनिन्थ्यो पनि। तर 30 भएपछि अब तपाईँको त्यो चिकन विङ्सको मात्रै, त्यो हिसाबले हामीले लिएनौँ है साथीहरू, हामीले लिएनौँ। ल
अघि हामी यताबाट
यताबाट अब यता जाउँ ल। ओके, यो ठाउँमा चाहिँ ट्याटु पसल चाहिँ धेरै रहेछ साथी हो। यो चाहिँ कस्तो छ भने ट्याटु लगाउने, विड खाने ठाउँ रहेछ है। हाम्रो ठमेल एरियामा जस्तै। साथीहरू, तपाईँहरू यहाँ आएर स्कुबा डाइभिङहरू पनि गर्न सक्नुहुनेछ है। यहाँ चाहिँ स्कुबा डाइभिङहरू पनि गर्ने पुरै तपाईँको यहाँ छ है। ओके ल,
तानिसक्यो त्यसले।
ओ यस, त्यो आइरिस पब है साथी हो, आइरिस पब। यो चाहिँ आइरिस पब चाहिँ हाम्रो काठमाडौँमा पनि छ, थाहा छ तपाईँलाई। हरेक देशमा आइरिस पब भनेर राखिन्छ। ल ओ फ्रुटहरू, फ्रुटको कफीहरू, आइसक्रिमहरू है साथीहरू। ल ओके साथीहरू, यहाँ हेर्नुहोस् तपाईँहरूको जुसहरूदेखि लिएर यहाँ यो चाहिँ तपाईँको रेगे बार रहेछ है साथीहरू, रेगे बार। ल ल साथी हो, यो चाहिँ रेगे बार रहेछ है। हाम्रो तपाईँको ठाउँमा नभए जस्तै एउटा रेगे बार भन्ने रहेछ। यहाँ चाहिँ तपाईँको मुए थाई किक बक्सिङ हुने रहेछ है। 9 बजीदेखि सुरु हुने रहेछ र 1 बजीसम्म हुन्छ, रातिको 1 बजीसम्म। अनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ फ्री हेर्नु पाउनुहुन्छ, तर सिर्फ एउटा ड्रिङ्क लिएर आउनु, ड्रिङ्क चाहिँ यहाँ आएर किन्नुपर्ने रहेछ। अनि तपाईँको पुरै म्याच हेर्नु मिल्ने है। ल ओके ओके ल पुरै यहाँ खैरेहरू पुरै यहाँ तपाईँको होइन डिनर गर्दैछ है, डिनर यहाँ चाहिँ दामी ठाउँ रहेछ। ल ओके ल ओके ल। यहाँ चाहिँ तपाईँको नाइट मार्केट जस्तै पनि रहेछ। ओके ल साथी हो, यो चाहिँ तपाईँको फिफी आइल्यान्डको नाइट मार्केट भने जस्तै अरू ठाउँ सबै ठाउँमा हामी नाइट मार्केट जान्छौँ नि, हो त्यस्तै तपाईँको यहाँ पनि त्यस्तै रहेछ है। त्यो अनुसारले हेर्दै जाउँ, अवलोकन गर्दै जाउँ, अनुभव गर्दै जाउँ। हेर्नुहोस्। ओके ल। ल साथीहरू, अब यो चाहिँ के छ भने पहिला चाहिँ यो फिफी आइल्यान्ड चाहिँ तपाईँको मान्छेहरूले खान नपाएर भोकै बस्नु पर्थ्यो। अहिले यो टुरिज्मले गर्दाखेरि चाहिँ साह्रै भाउ बढेको रहेछ है, साह्रै भाउ बढेको रहेछ। ल ओ हो हो ओके मित्रहरू, हामी तपाईँको अब कोह फी फी बिच लगभग पुग्न लागिसकेको छौँ। हेर्नुहोस्। ओके ओके ल। ओके गाइज, हामी लगभग लगभग बिच क्षेत्र आइपुगिसकेका छौँ।
मान्छेहरू
साथीहरू, यो बिच साइडमा बसेर यस्तो खाने रेस्टुरेन्टहरू चाहिँ टनाटन पाउँछ है। खै बोटमा बसेर टक्क हेर्नुहोस् है, यो चाहिँ तपाईँको सबै यो चाहिँ तपाईँको बिच साइड रेस्टुरेन्ट है। तपाईँको टक्कै अर्डर गर्ने, बस्ने, बिच साइडको भ्यू हेर्दै खाने है। ओके, अब चाहिँ हामी तपाईँको त्यो फिफी बिचबाट टोनसाई बिचतिर लाग्दैछौँ है साथीहरू। ओके ल, यहाँ पुरै सेलहरू पनि पाउँदो रहेछ है। ओके ल, यस्तै छ तपाईँको इभिनिङ समयमा रेस्टुरेन्टदेखि लिएर हरेक बजारहरू झिलिमिली छ। यहाँ तपाईँको लगभग लगभग 9:30 बजिसकेको छ र हामी चाहिँ अहिले टोनसाई बिचतिर लाग्दैछौँ है साथीहरू। अहिलेको समय राति तपाईँको नाइट लाइफ यस्तै छ यहाँको। ल अगाडि म्याक पनि रहेछ साथी हो। ओके साथी हो, go to beach go to firework भन्ने तपाईँको यस्तो आएको छ है। ल ओके ल, सबै यहाँ तपाईँको बिचमा लगाउने लुगाहरू र तपाईँको सोभिनियरहरू चाहिँ तपाईँको बिच सम्बन्धी नै सोभिनियरहरू यहाँ देख्न सक्नुहुन्छ।
ओके ल, यस्तो सबै बिचमा लाउने लुगाहरू भेटियो। यहाँ एउटा मिनी मार्ट रहेछ, अलिक सस्तोमा बियर पाइयो साथी हो, 65 तपाईँको भातमा है। अलिक ठुलो, अघि किनेको चाहिँ ठुलो होला, जुन चाहिँ तपाईँको उता सहरमा तपाईँको 62मा पाउने, यहाँ 65मा पायो। त्यही भएर मैले किनेँ। यस साथी हो, यस्तो यहाँ इन्फर्मेसन बोर्ड पनि छ कि। यस्तो इन्फर्मेसन बोर्डलाई चाहिँ तपाईँहरूले फोटो खिचेर राखिराख्नुपर्छ, ताकि तपाईँहरूले तपाईँको डिरेक्सनदेखि लिएर हरेक कुरा इन्फर्मेसन पाउनको लागि सजिलो हुन्छ है साथीहरूलाई। ओके मित्रहरू, हाम्रो अहिले लगभग लगभग 9:30 भइसकेको छ र हामी तपाईँको यो अर्को बिचमा नजिक आइपुगेका छौँ। लो डालुम बिच भन्ने छ। यो पनि फिफी आइल्यान्डको एउटा फेमसै बिच हो, तर यहाँ मान्छे छैन होइन।
यहाँ कोही पनि छैन।
के छ भन्छ पारी, अनि यहाँ पनि हुन्छ,
पारी चाहिँ छ, पारी। पारी भइसक्यो यहाँ।
हेरौँ न गएर। अब यहाँ यस्तो हो, बेलुका भइसकेपछि यहाँ बिचको पार्टी त बन्दै नै हुन्छ।
ऊ पारी उहाँ भइरहेछ।
कहाँ
ऊ पारी
खै पारी?
तपाईँले यस्तो
ओके साथीहरू, त्यो लङ बिचमा चाहिँ हामी अघि नै सनसेटको बेला पुगिसकेको रहेछौँ होइन। त्यही भएर हामी चाहिँ अब टोन्साई बिचतिर आएछौँ है साथीहरू, टोन्साई बिच। यस्तो ल हजुर, यहाँ बर्गर किङ पनि रहेछ कि। अब यहाँ चाहिँ एउटा समस्या के भयो भने तपाईँको फिफी आइल्यान्डमा चाहिँ केएफसी छैन रहेछ। हाम्रो तपाईँको थाइल्यान्ड आएदेखि सबैभन्दा हामीलाई भनौँ न साथ दिने, हामीले तपाईँको दिउँसो चाहिँ हामीलाई अलिकति टक्क तपाईँको हेभी डाइट हुने चाहिँ केएफसी थियो है। फेरि अब केएफसी चाहिँ यहाँ नपाउने रहेछ। लु जाउँ ल साथी हो, यहाँ पाइरेट्स क्याफे पनि भन्ने रहेछ है। ओ ओके साथीहरू, यो तपाईँको गार्लिक 1992 भन्ने चाहिँ एकदम फेमस छ है, तपाईँको एकदम प्रख्यात छ। तपाईँको हरेक मान्छेले चाहिँ तपाईँको आफूले सिफारिस गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ आएर खाने भन्छ होइन। अब के छ कसो छ, हामीले चाहिँ गएर खाएनौँ किनभने हाम्रो टेस्ट मिलेन है।